क्लास 10। मैले तिमीहरूलाई भ्रमरबाट अस्पतालमा भन्ने च्याप्टर पढाइरहेकी थिएँ र यसमा हामीले देख्यौँ कि अस्पतालमा चाहिँ शेखरलाई घायल अवस्थामा ल्याइएको थियो अनि मायाले चाहिँ यो सूचना मोहनलाई दियो। अनि अहिले शेखर चाहिँ अहिले अस्पतालमा उपचाराधीन थियो अथवा उसको उपचार चलिरहेको थियो र उसलाई के भएको छ, कसो भएको छ त्यो पत्तो लाग्न सकेको थिएन। र पछि मायाले मोहनलाई जानकारी दियो कि शेखरको चाहिँ काखीमुनि एउटा गहिरो घाउ छ अनि ऊ चाहिँ बेहोस अवस्थामा छ अनि त्यति डराउने काम केही पनि छैन भन्ने समाचार चाहिँ अब मायाले मोहनलाई दिएको थियो। त्यसपछि अब हामी यहाँनिर के देख्छौँ कि मोहन चाहिँ एकदमै आत्तिरहेको थियो, ऊ चाहिँ एकदमै व्याकुल भइरहेको थियो कि शेखरलाई एकचोटि हेर्न पाए हुन्थ्यो भन्ने चाहिँ उसलाई एकदमै उसको मनमा चाहिँ यो भावना चाहिँ जागेर आइरहेको थियो। र अब जब शेखरको बारेमा उसले राम्रो खबर पायो त्यति बेला उसले मनमा नै आफ्नो भगवान्लाई प्रणाम गर्यो, धन्यवाद चढायो। अब त्यसपछि हेर, त्यस दिन बेलुका 4 बजे मायाको विशेष अनुरोधले डाक्टर बसुले अस्वीकार गर्न नसकी 2 मिनटका निम्ति मैनादेवी, बिना, मोहन, परशुराम र ललित सिंहलाई अस्पतालमा बिमारी हेर्ने अनुमति दिए। र त्यसै दिन बेलुका 4 बजे चाहिँ मायाले धेरै अनुरोध गरेकोले गर्दा चाहिँ डाक्टर बसुले मायाको अनुरोधलाई अस्वीकार गर्न नसकेर चाहिँ खालि 2 मिनटको लागि भए पनि शेखरलाई हेर्ने अनुमति चाहिँ तिनले दिए। र यसैले गर्दाखेरि चाहिँ 2 मिनटका निम्ति मैनादेवी, बिना, मोहन अनि परशुराम बस्नेत र ललित सिंह अस्पतालमा बिमारी हेर्न गए। छोराको अवस्था देखेर मैनादेवी अस्पतालमै मूर्छा परिन् र छोरा बेहोस घायल अवस्थामा देखेर चाहिँ मैनादेवी अब यत्रो महिनापछि तिनले आफ्नो छोरालाई देखिरहेको थियो, त्यस्तो अवस्थामा देखेपछि चाहिँ अझ घायल अवस्थामा देखेपछि चाहिँ तिनी अस्पतालमै मूर्छा परेछन्। मूर्छा पर्नु भनेको बेहोस भए, तिनले होस हराए। ललित सिंहका आँखाबाट पनि आँसुका थोपा खसे। बिनाले शेखरको अनुहारमा टुलु टुलु हेरिरहे। त्यसका आँखाबाट एक थोपा आँसु पनि खसेन। त्यसको मुखबाट एउटा शब्द पनि निस्केन। त्यो महान आपदले त्यसलाई जडमुख बनाइदिएको थियो। र ललित सिंह जे नै भए पनि बाबु थिए, छोरालाई त्यागे तापनि आफ्नो छोरालाई यत्रो महिनापछि फर्केर आएको देख्दा ललित सिंहले पनि आफूलाई थाम्न सकेन अनि ललित सिंहको आँखाबाट पनि आँसु झरे अरे। बिनाले शेखरको अनुहारमा टुलु टुलु हेरिरहेको थिएछ, त्यसको आँखाबाट पनि एक थोपा आँसु खसेन। परिस्थितिले गर्दा अथवा त्यस्तो अवस्थाले गर्दा चाहिँ त्यसको मुखबाट एक शब्द पनि निस्केन अरे। त्यो महान आपतले गर्दा, त्यो विपदले गर्दा त्यो एउटा जड जस्तो हलनचल भएर मुख भएर नबोलिकन एक शब्द पनि ननिकालिकन बसिरहेको थिएछन् अरे। शेखर एकचोटि अस्फुट स्वरमा भन्यो, आमा। अनि त्यसै समय बिस्तारै बिस्तारै शेखरको होस फर्किरहेको थियो। अस्पष्ट स्वरमा उसले आमालाई पुकारेछ, आमा भनेर मैनादेवीलाई पुकारेछ। राति प्राय 8 बजेको होला। मैनादेवी अलि सयत भएर पलङमा बसेकी छन्। स्वामी नजिकैमा बसेका छन् औ परशुराम अविराम तमाखुको धुवाँ उडाउँदैछन्। राति अब घरमा, उतापट्टि घरमा राति प्राय 8 बजे मैनादेवी चाहिँ अलिकति सन्चो भएर चाहिँ पलङमा बसिरहेको छ अरे। अनि उनको स्वामी, उनको लोग्ने नजिकैमा बसिरहेका छन्, ललित सिंह नजिकैमा बसिरहेका छन् अरे। अनि परशुराम बस्नेतले चाहिँ अविराम भनेको नबिसाइकन तमाखुको धुवाँ तानेको तानेकै छन् अरे। मोहन र माया बिमारी हेर्न अस्पताल गएका छन्। मोहन र माया चाहिँ बिमारी हेर्नको लागि अस्पतालमा गएका छन् अरे, अस्पताल गएका छन् अरे। अनि नोकरले कोठामा प्रवेश गरेर ललित सिंहलाई भन्यो, हजुर, एकजना मधेसी एउटा स्वास्नी मान्छेसित तल आइरहेछ, यो कार्ड हजुरलाई दिनु भन्छ। र मोहन र माया चाहिँ अब बिमारी हेर्नको लागि अस्पताल गएको छ अरे। अनि नोकरले त्यस समय कोठामा प्रवेश गरे अरे। अनि प्रवेश गरेर उसले ललित सिंहलाई के भन्यो, हजुर, एकजना मधेसी जस्तो मान्छे, मधेसमा अवस्थामा हामीले के भन्छौँ, मधेसी भन्छौँ। मधेसी जस्तो मान्छे एउटा स्वास्नी मान्छेसँग चाहिँ, एउटा स्त्री मान्छेसँग, एउटा आइमाई मान्छेसँग चाहिँ तल आएर बसिरहनु भएको छ र यो कार्ड, कार्ड भनेको चाहिँ त्यो भिजिटिङ कार्ड हुन्छ, त्यो चाहिँ तपाईँलाई दिनु भनेर भनिरहेको छ भनेर चाहिँ भन्यो। ललित सिंहले भिजिटिङ कार्डमा छापेको नाउँ पढेर भन्यो, जान है, अहिले मालिकको फुर्सद छैन भन्दै कुन गुजराती व्यापारी दुःख दिन आइपुगेछ। ललित सिंहले यसो भिजिटिङ कार्ड हेऱ्यो, त्यहाँनिर उसले देख्यो कि त्यहाँनिर कुनै एउटा गुजराती व्यापारीको नाम थियो र ललित सिंहलाई लाग्यो कुनै व्यापारी चाहिँ व्यापारको सिलसिलामा उसँग बातचित गर्न आएको होला भनेर सोच्यो। अनि के भन्यो, जा अहिले गएर भनिदे कि मेरो फुर्सद छैन भनेर भनिदे, कुन व्यापारी गुजराती व्यापारी चाहिँ यहाँनिर मलाई दुःख दिन आइपुगेछ भनेर उसले भन्यो। सेतेले लगत्तै फर्केर ढोकाबाट भन्यो, हजुर मधेसीले ठुला हजुरका कुरा हजुरसित गर्छु भन्छ। अनि त्यसै समय उनीहरूको काम गर्ने सेते चाहिँ दैलोबाटै फर्केर आयो अरे। अनि के भन्यो अरे, हजुर त्यो मधेसी त यहाँबाट जान मान्दैन, तर ठुला हजुर ठुला हजुर भनेको चाहिँ शेखरको कुरा चाहिँ तपाईँसँग गर्छु भनेर भनिरहेको छ भनेर भन्यो। ललित उदेक मानेर तल ओर्ले। अब शेखरको बारेमा कसलाई चाहिँ के कुरो चाहिँ थाहा रहेछ भनेर चाहिँ छक्क पर्दै तिनी तलतिर ओर्लेछ। अम्बाबाई देसाई र तिनकी पत्नी शुष्क मुख लिएर ढोकामा उभिरहेका थिए। ललित सिंहले तिनलाई अफिस कोठामा लगेर बसाएर त्यो गुजराती परिवार चाहिँ अम्बाबाई देसाई र तिनको पत्नी चाहिँ रहेछ, जसलाई चाहिँ शेखरले हैजा लागेको बेलामा के गरेको थियो, कलकत्तामा एकदमै लिलुवामा एकदमै स्याहार सुसार गरेर जाति बनाएको थियो र त्यहीँनिर नै बसेर शेखरले अब यसरी आफ्नो कामहरू गरिरहेका थिए। त्यही परिवार चाहिँ अहिले त्यहाँनिर आएका थिए र उनीहरूले शेखरलाई आफ्नो छोरा जस्तो माया गर्थे र शेखरको यस्तो घायल भएको अवस्था सुनेर चाहिँ उनीहरू एकदमै दुखी र चिन्तित थिए र उनीहरूको पनि मुख यसरी चाहिँ शेखरको घायल अवस्थाको कुरा सुनेर चाहिँ उनीहरूको मुख पनि सुकिरहेको थिएछ। ललित सिंहले तिनलाई अफिस कोठामा लगेर बसाए। अम्बा भाइले केही नभनी जेबबाट दुईवटा अखबार झिकेर ललित सिंहको अघि राखिदियो। प्रथम अखबारमा ठुला ठुला अक्षरमा निम्नलिखित खबर छापिएको थियो। अब ललित सिंहले चाहिँ तिनीहरू दुवैजनालाई चाहिँ आफ्नो अफिसको कोठामा लगेर चाहिँ बसाएछन् अरे। अनि अब परिचयको आदान प्रदानै नभइकन अम्बाबाई देसाईले दुईवटा आफ्नो गोजीबाट दुईवटा अखबार, खबर कागज, न्युज पेपर निकालेर चाहिँ ललित सिंहको अघि राखिदिए अरे। अनि प्रथम अखबारमा उसले दुईवटा अखबार न्युज पेपर निकालेको थियो अनि फर्स्ट न्युज पेपरमा चाहिँ तल लेखिएको ठुलो ठुलो खबर चाहिँ छापिएको थिएछ। शुक्रबारको दिनको खबर कागज रहेछ त्यो, दैनिक भारत मित्र। खबर कागजको नाम चाहिँ दैनिक भारत मित्र रहेछ। विशेषाङ्क 4 बजे, 4 बजे निक्लिएको पेपर चाहिँ त्यो चाहिँ रहेछ। हावडामा 11 बजे दिउँसो लोमहर्षक काण्ड, नारीहरणको विभत्स दृश्य, नेपाली युवकमाथि गुण्डाहरूको आक्रमण। र त्यस न्युज पेपरमा, त्यस खबर कागजमा के लेखिएको थियो, हावडामा 11 बजे दिउँसो नै लोमहर्षक काण्ड भयो अथवा एकदमै नराम्रो काण्ड चाहिँ भयो, सबैलाई कपकपाउने थरथराउने काण्ड चाहिँ भयो अरे। नारीहरणको विभत्स दृश्य, त्यहाँ कसैले एउटा स्त्रीलाई चाहिँ अपहरण गरिरहेको थियो, किडन्याप गरिरहेको थियो, त्यो दृश्य चाहिँ एकदमै डरलाग्दो थियो। र नेपाली युवक जसले चाहिँ त्यस नारीलाई बचाउने कोसिस गरिरहेको थियो, त्यो नेपाली युवकमाथि चाहिँ गुन्डाहरूले आक्रमण गरे भनेर त्यो न्युज पेपरको टाइटल चाहिँ थियो, शीर्षक चाहिँ थियो। आज दिउँसो हावडा पुलको छेउमा औ बडा बजारको मुखैमा अत्यन्त लोमहर्षक दृश्य देखियो। हाम्रो विशेष प्रतिनिधिले घटनास्थलमा गई सोधपुछ गर्दा यस्तो आशयको वृत्तान्त थाहा पाइयो। र न्युज पेपरमा मुनितिर के लेखिएको थियो, आज दिउँसो चाहिँ हावडा पुलको छेउमा अनि बडा बजारको मुखैमा चाहिँ एकदमै डरलाग्दो घटना चाहिँ घट्यो, लाजमर्दो अनि डरलाग्दो घटना चाहिँ घट्यो। हाम्रो विशेष प्रतिनिधिले अथवा न्युज पेपरको जुन चाहिँ प्रतिनिधि थियो उसले चाहिँ घटनास्थलमा गएर सोधपुछ गर्दाखेरि चाहिँ उपयुक्त कुरा चाहिँ थाहा लाग्यो भन्ने चाहिँ त्यहाँनिर लेखिएको थियो। आजलाई यहीँसम्म।